पुरानो श्रमदाता, विकृति विसङ्गतिको विरुद्धमा लड्दै आउनुभएका हाम्रा आदरणीय अग्रज श्री सुर्य बस्नेतज्यूलाई यहाँ आफ्नो कविता सहित केही विचारहरू राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भुइँ कवि श्री सुर्य बस्नेत।
धन्यवाद उद्घोषक मित्र। ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, बडीगार्डमा बेरिएर हिँड्न यसलाई आउँदैन। छाम्दा भेट्ने भेट्ता बोल्ने आउँछ हाम्रो सरकार, छाम्दा भेट्ने भेट्ता बोल्ने आउँछ हाम्रो सरकार, तोडिदिन्छ फोडिदिन्छ भ्रष्टाचारको पर्खाल। ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार। पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, सुन्नुहोस् है, पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, नेपाल आमा रुँदा जसले म छु भन्दै बोल्छ। हेर्दै जानुस् मित्र अब, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ। ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बराक्षेत्र निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भुइँ कवि, नेपालको सबैभन्दा सानो कवि, भुइँका कुरा लेख्ने, गरिबका कुरा लेख्ने, विकृतिका कुरा लेख्ने, विगत 7 वर्षदेखि लेख्दै आएको एउटा तपाईँहरूकै चिर परिचित भुइँ कवि सुर्य बस्नेतको साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। त्यसै गरेर ड्यासमा उपस्थित मैले एकमुष्ट सम्पूर्णलाई नमन गर्न चाहेँ। अब मेरो घर, म सानो एउटा मेरो परिचय दिन गइरहेको छु। तपाईँहरूले मलाई चिन्नुहोस् या नचिन्नुहोस्, मैले बराक्षेत्रवासी सबैलाई चिन्नुपर्छ। त्यही भएर म एउटा सानो मेरो परिचय दिन गइरहेको छु। म किन भन्न गइरहेको छु भने विगत 3 वर्षदेखि हर्क साम्पाङको श्रम अभियानबाट लाइसेन्स लिएर श्रम सिकेर बराक्षेत्र नगरपालिकाको कालाबन्दर वरिपरिलाई आफ्नो कार्यथलो बनाएर विगत 3 वर्षदेखि काम गर्दै आएको छु, कन्टिन्यू रूपमा गर्दै आएको छु। र मलाई कस्तो लाग्छ भने हाम्रा मेयर हर्क साम्पाङ र धरने साथीदेखि बाहेक नेपालको दोस्रो श्रमदाता सुर्य बस्नेत हो कि जस्तो लाग्छ। मेरो घर यहाँ विशेष गरेर म पहिला आजभन्दा 42 वर्ष अगाडि यही चक्रगटीको जङपानी मोरिया भन्ने ठाउँमा हामी 1 वर्ष बसेका हौँ र कोशीको ठुलो बाढी आइसकेपछि हामी कालाबजार सरेका हौँ। आउनुभन्दा अगाडि हामी कालाबजार सरेछौँ। र मैले 2049 सालमा एसएलसी दिएँ, 55 सालमा धरानको महेन्द्र कलेजमा बिएसम्म पढेको छु। 56 सालदेखि 61 सालसम्म मैले पढाउने काम पनि गरेको छु। 62 सालदेखि 72 सालसम्म म विदेश बसेको छु र 72 सालदेखि 74 सालसम्म विदेशबाट फर्केर आउँदा मलाई आफ्नै गाउँ नौलो लाग्यो, किनभने पुरानो साथी पनि बिर्सेछु, नयाँ साथी त 4 गुणा बढी भएछन्। त्यही भएर 74 सालको चुनावमा मैले नेकपा एमालेलाई दिलो जेन लाटो भएर मैले सहयोग गरेँ। सहयोग गरिसकेपछि तपाईँको 75 साल 1 वर्षसम्म मैले हेरेँ, त्यहाँ त अनेक विकृति देखेँ। सानो एउटा बाटोको उपभोक्ता समिति गठन गर्दा पनि उनीहरूकै मान्छे हुनुपर्ने, एउटा राम्रो स्कुलमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष म हुन्छु न भन्दा पनि बरु 8 कक्षा फेल गरेको जसका छोराछोरी त्यहाँ पढाउँदैनन् त्यस्ता हरिलठकलाई ल्याएर त बनाए, हामी जस्ता मान्छेलाई पाखा लगाइदिए। यो देखेपछि मैले आफ्नो जीवनको टर्निङ पोइन्ट चेन्ज गरेँ। मैले आफ्नो ज्यान त्यागिदिएँ।
म अस्ति भर्खरै, माफ गर्नुहोला, त्यस पछाडि मैले आमालाई, हाम्रो कीर्तन समूह छ, आमालाई लिएर पाथिभरा देवीकोमा गएँ, मुकुमलुङमा गएर कसम खाएँ। आमाको अगाडि मैले पाथिभरा मातालाई देखाउँदै, हे माता, मैले यदि जीवनमा राजनीतिमा आएँ भने, समाजसेवामा आएँ भने, 1 रुपियाँ भ्रष्टाचार गरेँ भने, 1 रुपियाँ भ्रष्टाचार गरेँ भने म भस्म हुँ। म मात्र होइन, मेरा सात कुलले मलाई श्राप दियोस्। मेरो एउटा छोरो छ, मेरो एउटा छोरी छ, छोरा छोरीको कसम खाने नेपालको पहिलो व्यक्ति मै हुँ। मैले आजसम्म हिजो मकैको भात पनि पेटभरि खान नपाएको ज्यान हो। 10 वर्ष विदेश बसेपछि मैले अलिअलि कमाएको छु। अब मलाई एक धुर जग्गा पनि चाहिँदैन, जीवनभरि एक आना सुन पनि म लाउँदिनँ। म जति बाँच्छु, जति जे गर्छु, यही बराक क्षेत्रको निम्ति गर्छु। बराक क्षेत्रभन्दा माथि जान्न पनि म यहीँ गर्छु, यहीँ काम गर्छु, यहीँ मर्छु म। यो सोचेर मैले आमालाई त्यसो भनिराख्दा आमाको आँखामा गभरी आँसु आयो। त्यस्तो त नबोल्न छोरा भन्नुभयो। मैले 10 वर्ष परीक्षण गरिसकेको छु आमालाई, आमा म यो बाचा पुरा गर्छु भने। त्यस पछाडि मलाई कहाँबाट कहाँबाट कविता फुरो, म नेपालीमा शुद्ध लेख्न आउँदिनँ, मलाई त कविता पो फुरेछ। तिमी ज्ञानी रहेछौ भने पनि वर्षौँसम्म लुटे, इमान्दार पनि भन्दै पछाडिबाट कुटे, नबोलिदिँदा ज्ञानी सोच्यौ बरु बोल्दै मरु, गलत कुरो गलत भनौँ, हिम्मत आँट गरौँ भनेर त्यस दिनदेखि लगातार रूपमा विकृति विरुद्ध म उठिरहेको छु, जागिरहेको छु। विकृति विरुद्ध बोल्ने मात्र होइन, श्रम अभियान साथ साथै लिएर गइरहेको छु। स्कुल अवलोकन कार्यक्रम भन्ने हाम्रो बरा क्षेत्रमा 58वटा सरकारी स्कुलमा 36वटा सरकारी स्कुलको अवलोकन गरेर तपाईँहरू समक्ष भिडियो ल्याइसकेको छु। स्कुल के कारणले बिग्रियो, यसको जवाबदेही को हुने, हेडमास्टर हुने कि अभिभावक हुने कि जनप्रतिनिधि हुने कि, यसको एउटा प्रतिवेदन आउँछ। 58वटा स्कुलको रिपोर्टिङ गरिसकेपछि सुर्य बस्नेतले एउटा प्रतिवेदन निकाल्छ, सरकारी स्कुल मास्न पाइँदैन, बोर्डिङलाई प्रमोसन गर्न पाइँदैन भन्ने लक्ष्यका साथ अगाडि हिँडेको छ। त्यसपछि कोरोनाको समयमा काली कोरोना भन्ने कविता लेखेँ, लकडाउन भन्ने कविता पनि पस्के। गरिब मजदुर मार्ने गरी लाग्यो लकडाउन, मन्त्रीहरूले मादन ठोकुन्, सांसदले गाउन्, बाले भन्छन् त्यो पर्दैन, राष्ट्रपति हाँसुन्, प्रतिपक्ष निदाइ बसुन्, स्वास्थ्य मन्त्री नाचुन् भन्दै जनतालाई जागरण गर्दै पनि हिँडे। एमसिसीको विरोध गरे, एमसिसीलाई रोकौँ पास गर्दै ठोकौँ भन्दै पनि हिँडे। एसपीपी बारे एमसिसी भित्र नै प्रचण्ड बाबुराम एसपीपी खड्गौली समुद्र पारीका खैरेले ल्याए के होला नेपाललाई, नेपालको भोलि भन्ने कुरा पनि खबरदारी गर्दै हिँडे। ऊ बेलाका जनप्रतिनिधि हाम्रा बराक्षेत्र नगरपालिकाका भ्रष्टाचारी जनप्रतिनिधिहरूलाई अर्ना रागो भन्ने कविताले ठोके। त्यति मात्र होइन, साइलो सचिव भनेर पनि मैले ठोकिदिएँ। तपाईँहरूले कतिकै हेर्नुहुन्छ मेरो सञ्जाल, मेरो सञ्जालको नाम छ सुर्य बस्नेत पिपुल सर्भेन्ट, सुर्य बस्नेत जनताको नोकर। सबैले फलो गर्नुहोला, म तपाईँहरूलाई पनि फलो ब्याक गर्नेछु। त्यसपछि मैले एउटा ठुलो अठोट गरेँ जुन मैले अघि भनिसकेको छु। अनि त्यस पछाडि 79 सालको चुनावमा म उठेँ। मैले त्यतिखेर उठ्दाखेरि मेरो सानो नारा थियो, म अलि लामो पनि भयो होला, म छोट्याउँदै गइरहेको छु। चुनावमा मेरो नारा यस्तो थियो, भोट माग्दै आयौँ है हजुर स्वतन्त्रको अध्यक्ष। मैले ढाका बिर्सेछु। हे पाथिभरा आन्द्रा देवी चनर मैधामी थान, भ्रष्टाचार गरी घुस खाए भने भस्म होस् मेरो ज्यान, जलझेल गर्दै सेटिङ मिलाएर खाएछु भने घुस, प्राणभन्दा प्यारा सन्तानको रगत खाएको सर होस् भनेर भोट मागेको जम्मा 40 भोट आयो। मलाई दुःख लागेन।
चुनावमा हारिसकेपछि मात्र हर्क साम्पाङसँग मेरो चिनजान भयो, नत्र भने हाम्रो चिनजान थिएन। यस्तो भिडियोहरूको श्रम अभियानमा लाग्नु भएछ। अब मेरो साथी भेटे भनेर श्रम अभियानमा गएर लाइसेन्स लिएर त्यस पछाडि मैले काम गर्न सुरु गरेको हो। हर्क साम्पाङबाट लाइसेन्स पाइन्छ है, सबैले ख्याल गर्नुहोला, श्रमदान गर्न सजिलो छैन। त्यस पछाडि त मेरो दोस्रो टर्निङ पोइन्ट सुरु भइगयो नि। हर्क साम्पाङसँग पहिलोचोटि भेट निशाने खोलामा हुन्छ। पर्म लाउन आइयो भन्ने कविता लेखे, जसको पर्म आजभन्दा 9 महिना अगाडि भर्खर तिर्नुभयो। त्यो तिर्दाखेरि हेर्नुहोस् बरा क्षेत्रमा यत्रो मान्छे हामी रहेछ, हामी जम्मा 3 जना मात्रै देखेँ मैले बरा क्षेत्रको। उहाँहरू 200 जना आउनुभयो। हाम्रो बरा क्षेत्र मन्दिरको गुप्तेश्वरमा लगभग 2 टिप्पर बालुवा धराने साथीहरूले बोक्नुभयो, हामी मात्र 3 जना भयो। रहेछौँ त हामी यत्र साथीहरू। आज यत्र साथीहरू देख्दा मलाई साह्रै खुसी लागेको छ। अनि मैले गीत पनि लेखेँ, दत्त लिम्बू दली दली हलो जोत्ने हली। आज दत्त दाईलाई म देख्दिनँ। दत्त लिम्बू दली दली हलो जोत्ने हली, समीर तामाङ सम्याइदिने गल्दै नगली। देब्रे गुरु आइन्द्र छन् दाहिने राई हर्क, धरानको विकास हुन्छ अलि बार पर्ख। हलगुरुले हल्लायो नेपाल दलहरूको दुख्या छ कपाल। हलगुरुले हल्लायो नेपाल दलहरूको दुख्या छ कपाल। गाएँ ती मात्रै गाएर अरू पनि गीत गाएँ। सबै भनौँ भने हाम्रो फेरि महत्त्वपूर्ण कुरा बरा क्षेत्रलाई सन्देश दिने र नेपालभरलाई सन्देश दिनको निम्ति बरा क्षेत्रको पवित्र माटोमा उहाँ आउनुभएको छ, उहाँलाई समय दिनुपर्छ, मात्र 2 मिनट समय दिन्छु। एउटा कुरा हर्कवाद भन्ने शब्द मैले निकालेको जस्तो लाग्छ है, निशाने खोला मैले निकालेको। केपी बागको मार्क्स लेनिन, प्रचण्डको माओवाद, विदेशीको यो मन्त्रले सबै भए खाओवाद। जन्मिसक्यो धरतीपुत्र मानव सबले हर्कवाद, नेपालको माटो सुहाउँदो धरानीको हर्कवाद भन्ने व्यक्ति मै हो कि जस्तो लाग्छ। हुन त मभन्दा अगाडि पनि कोही हुनुहुन्छ होला। त्यस्तै बारदली बाले धरानमा तहल्का मचाए, मेरो सञ्जालमा फलो गर्नुहोला। नो not eigen साबुन माया धरानी, वनको बाँदर बुलाहाले मुद्दा लगाइदियो भने यही होला सायद, त्यो पनि मैले ठोकेँ। त्यति मात्र होइन, म हर्क साम्पाङको सबै कुरा ठिक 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 भन्दै हिँड्ने पनि होइन, कहिलेकाहीँ गाली पनि गरेको छु। हर्क साम्पाङ बोल्न पाइन्छ, तिम्रो चित्रलाई चितामा राखेर जलाउन पाइन्छ भनेर कहिलेकाहीँ ठोकेँ। तर म यस्तो भाग्यमान रहेछु, अरूलाई चाहिँ नाम त्यतिखेर दिनुहुन्थ्यो, मैले त्यस्तो अपमानको नाम पाइनँ। उहाँले सधैँ सत्कार गरिरहनु भयो। भएको एउटा हर्क साम्पाङ हराउँछ कि क्या हो, घमण्डले अब पतन गराउँछ कि क्या हो, हर्क नामै हर्षित हामी कठै पार्छ क्या हो, जिद्दी गरी जित्न खोज्ने बठै गर्छ क्या हो, क्या हो क्या हो भन्ने शङ्का पनि लाग्थ्यो कहिलेकाहीँ। अब त ती मेरा सबै शङ्का हटेर गइसके। मेरो शरीरमै हर्क साम्पाङको रगत पसिसकेको छ। हर्क साम्पाङ भनेको म हर्कराज राई होइन, हर्क साम्पाङ भनेको विचार हो जस्तो लाग्न थाल्यो। उहाँसँग साह्रै मेरो बोलचाल पनि छैन हर्कराज राईसँग। हर्क साम्पाङ विचार हो, जो विचार रगत रगतमा आइसकेको छ। जब हर्क साम्पाङलाई अप्ठ्यारो पर्छ, म काँध हाल्दै बरा क्षेत्रबाट धरान पुगिहाल्थेँ। कोही बोल्दैनन् भ्रष्ट नेता काम नगरी सुत्ता, रोजगार दिन उद्योग खोल्दा किन हाल्छन् मुद्दा, सक्छौ भने हर्क साम्पाङ हटाइदेऊ न बरु, दुःख गरी ल्याएको पाइप नकाट्थ्यौ त गोरु भनेर पनि म कहिलेकाहीँ जङ्गिँदै पुगेँ, बल नभए पनि। ल मलाई समय तोकिदिइसक्नुभयो, मैले छोट्याएँ। मैले अलि 2-3 मिनट बोल्नु भनेको थियो, पछि बोलौँला। मैले छोट्याएँ। म अब अन्तिममा एउटा कुरो गर्न गइरहेको छु। म श्रम संस्कृति पार्टीमा लागौँ या नलागौँ त्यो मेरो मैले सोच्दैछु। यदि बरा क्षेत्र नगरपालिकामा श्रम संस्कृति पार्टीले कुनै एउटा वफादार नोकर खोज्छ भने हर्क साम्पाङज्यू तपाईँबाट म केही पनि माग्दिनँ, कुनै पद पनि माग्दिनँ, मेरो छोराछोरीलाई जागिर दिनुहोस् पनि भन्दिनँ। तपाईँ देशको प्रधानमन्त्री भन्दै हुनुहुन्छ, यो फरक पर्दैन। म केही माग्दिनँ, बरा क्षेत्रको वफादार नोकर बन्नको निम्ति श्रम संस्कृति स्वीकार्छ भने म तयार छु भन्दै मैले दुई शब्द यही टुङ्ग्याएँ। धन्यवाद।